राजा हुने भनेपछि कस्तो राजा हुने? कसैले 19 सालको राजा पनि भन्छन्, होइन, एकदम सक्रिय नेतृत्ववाला भन्छन्। कसैले चाहिँ होइन होइन सेरोमोनियल किङ भन्छन्, कसैले के भन्छन् भनेर उहाँले त्यहाँ व्याख्या गर्नुभयो। म कस्तो राजा हुन चाहन्छु भनेपछि उहाँले संवैधानिक राजा हुन्छु म भन्नुभयो। अर्थात् कता कता झल्को 47 सालको संविधानको चाहिँ झल्को दिनुभयो। मलाई पनि मेरो पार्टीले त त्यो निर्णय गरेको छैन, यो समस्याको समाधान 47 सालको संविधानै हो जस्तो मलाई लाग्छ। किनभने त्यो 47 सालको संविधान काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान होइन, त्यो संविधान अन्तर्गत 3टा निर्वाचन भयो नेपालमा। त्यस कारणले त्यो संविधान जनताद्वारा अनुमोदित संविधान हो, जहाँ बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको व्यवस्था सुचारू रूपले चलन भएको।
स्थानीय चुनाव सही जोड्दा त 5वटा भयो।
5वटा भयो होइन, एउटा त्यो चाहिँ भयो। त्यसपछि आर्थिक अवस्थाको बारेमा नि भयो, त्यसपछि युवाहरूको विदेश पलायन पनि लाई कसरी रोक्ने त्यो पनि एउटा चाहिँ के हुन्छ नि भयो। र महत्त्वपूर्ण कुरामा चाहिँ नि उहाँ भ्रष्टाचारको बारेमा चाहिँ के हुन्छ नि चिन्तित भएको देखियो।